बजारमा सेलरोटीको लागि नभई नहुने घिउ, तेल, चिनी, मैदादेखि भाइ तिहारका लागि चाहिने मरमसाला खरिदका लागि सर्वसाधारणको भिडभाड छ। तर बढ्दो सहरीकरण, आर्थिक गतिविधि र संस्कृति अतिक्रमणको प्रभाव तिहारमा आन्तरिक उत्पादनभन्दा बढी बाह्य उत्पादनको दबदबा बढेको छ। भड्किलो बन्दै गएको तिहारमा नभई नहुने जौ, तिलदेखि तिहारको दिन दैलो तथा चौबाटोमा फोडिने ओखर समेत आयात हुन थालेको छ। तथ्याङ्क अनुसार चीनबाट मात्रै यो तिहारका लागि करिब 18 करोड बराबरको ओखर भित्रिएको छ। यस्तै भारत र फ्रान्सबाट 6 करोड रुपैयाँ भन्दा बढीको ओखर आयात भएको छ। यस्तै जौ तिल भारतबाट नेपाल भित्रिएको छ। सरकारले वस्तु आयातमा ठूलो राजस्व संकलन भएको तथ्याङ्क राखे पनि भन्सार विभागका अनुसार दशैं र तिहारलाई लक्षित गरेर व्यापारीले 50 लाख प्याकेट तास आयात गरेका छन्। चीन, भारत, बेलायत, थाइल्यान्ड, हङकङ लगायत ठाउँबाट तास आयात गर्दा मुलुकबाट नेपालको 8 करोड रुपैयाँ बाहिरिएको छ। यस्तै तिहार बजार लक्षित करिब 5 अर्ब 43 करोड रुपैयाँ बराबरको भाइ मसला आयात भएको छ।
जस्तै अघिल्लो वर्ष चाहिँ 74,556 मेट्रिक टन बराबरका यस्ता फलफुल र यो ड्राई फ्रुट्सहरू आएको देखिन्छ। त्यो 74,456 टनको मूल्य चाहिँ 4 अर्ब 32 लाख बराबरको चाहिँ देखिन्छ भन्सारमा उहाँहरूले घोषणा गरेको मूल्य। र यो वर्ष चाहिँ 73,000 टन आएको देखिन्छ। अघिल्लो वर्षभन्दा चाहिँ 1400-1500 टन घटेको छ र यसको मूल्य चाहिँ 5 अर्ब 42 करोड 39 लाख छ। भनेपछि झन्डै मूल्य चाहिँ 1 अर्ब बराबर, 1 अर्ब 42 करोड जति चाहिँ मूल्य बढेको छ।
तिहारको समयमा सहर तथा ग्रामीण भेगमा खपत हुने 80 करोड रुपैयाँ भन्दा बढीको झिलमिली बत्ती चीनबाट नेपाल भित्रिएको छ। भारत लगायतका मुलुकबाट समेत प्रशस्तै बत्ती भित्रिने गरेको छ। यसले गाउँघरमा बालिने तेलयुक्त दियो निभाइदिएको छ। तिहारका लागि अति आवश्यक फूलको आयात पनि घटेको छैन। फूलमा मुलुक चाँडै आत्मनिर्भर बन्ने सरकारको घोषणा विपरीत भारतबाट करिब 4 लाख थान सयपत्री माला भित्रिएको छ। सरकारले कृषि तथा आन्तरिक उत्पादनलाई प्राथमिकता नदिएकै कारण मुलुक दिनदिनै परनिर्भर भइरहेको र चाडपर्व महँगो र भड्किलो बनिरहेको व्यापारीहरूको अनुभव छ।
हामी चाहिँ अब यस्तो क्यान्डलहरू अब यो 250-60मा ल्याउँछौँ होइन, 5-10 रुपियाँ त्यस्तै राखेर अहिले चाहिँ त्यस्तै छ। खासै व्यापार पनि खासै छैन अहिले चाहिँ होइन। हेरौँ अब एक दुई दिन भर्खर सुरु हुँदैछ होइन, भर्खर सुरु हुँदैछ, चलपल त पक्कै पनि होला नै होइन, राम्रै हुन्छ होला। पोहोरभन्दा चाहिँ हुन्छ कि भन्ने आशा छ, पोहोर पनि ठिकै भएको थियो।
भोलि हामीले सबै प्याक गर्ने, एक पाउ आधा पाउ एक छटाक सबै प्याक गर्ने, प्याक गरेर बेच्ने। अब एक दुई रुपियाँ नाफा खाएर सँगसँगै बेच्ने। पोहोर साल अहिले धेरै फरक भएको छैन, अलिअलि फरक।
तिहारमा सुनचाँदीको कारोबार पनि अरू बेलाको भन्दा धेरै हुने गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार तिहारमा धनतेरसको दिन 40 देखि 50 किलो सुन र 800 किलोसम्म चाँदी बिक्री हुने गरेको छ। यसरी चाड पर्वमा नेपाली बजार तातिने गरे पनि यसले मुलुकको अर्थतन्त्रमा दूरगामी नकारात्मक असर पारिरहेको अर्थविदहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।